हिजोसम्म प्रभु मर्नुभन्दा पहिला के गर्नु पर्दछ र मरणान्त समय भएका व्यक्तिलाई के गर्नु पर्दछ र मरणान्त पश्चात चाहिँ दाह संस्कार गर्ने विधि कसरी हो, छोराहरू छैनन् भने कसले गरिदिने आदि कुराहरू सोध्नु भएको थियो। सम्पूर्ण बताउँदै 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 जानुभयो र त्यसपछि उपरान्त फेरि गरुडजीले प्रश्न गर्नुभयो, प्रभु दशगात्र विधि ब्रूहि कृते किम सुकृतम भवे। अब दशगात्र आदि कर्म गर्ने प्रक्रिया कस्तो हो त प्रभु, यो बताउनु। पुत्र अभाव हेतु कुर्या, छोरा छैनन् भने कसले गरिदिन पर्छ, हे जनार्दन हे प्रभु, यो प्रश्न पारिदिवक्ष्योस् भनेर भन्दाखेरि तब श्री भगवान वाच परमात्माले भन्न लाग्नुभयो, शृणुताच प्रवक्ष्यामि दशगात्र विधिं तव यद्विधाय च सत्पुत्रो मुच्यते पैतृकारणा। ल सुन गरुडजी, अब जो हुनु थियो भइहाल्यो, जो घट्नु थियो घटिहाल्यो, यो संसारको चलन नै हो। अब चाहिँ छोराहरूले चाहिँ शोकलाई त्याग गरेर मनमा धैर्य धारण गरेर मनमा सात्विक भावना लिएर माता पिता जो गई जानुभएको छ उनको चाहिँ अब अन्त्येष्टि कर्म प्रारम्भ गर्नुहोला। अश्रुपातम नकारेत, आँसु नझार्नुहोला। किन भन्दा श्लेष्मासुर बान्धवैरुक्तम, बन्धुहरूले छोडेका आँसुहरू प्रेत भुङ्क्ते यतो बस, विवश भएर प्रेतले खानु पर्दछ। अब रुन हुँदैन कर्म गर्दा, बरु चिता जलाउँदा रुनु जोडले भनेर चाहिँ भन्छन्। कोही कोही रुन्छन् पनि चिता चाहिँ जलाउँदाखेरि, त्यतिखेर रुनु, मृतकलाई पनि आत्मशान्ति हुन्छ कि ओ मेरा लागि पनि कोही रोइदिने रहेछन् भन्ने। अब कर्म गर्दा रुन हुँदैन। अब रोएर पनि बेकार हो त के, किन रुने? किन भन्दा बुद्धिमानी त त्यही हो है, नरोइकन चाहिँ आनन्दपूर्वक चाहिँ कर्म गरिदिन्छ भने आफू 1000 वर्ष बाँचेर अनि जति रोएर छाती पिटेर बस्यो भने मरेको व्यक्ति आउनु भए त रोए पनि हुन्थ्यो। अब मरेर गएको व्यक्ति फेरि आउँदैनन् यो संसारमा, किन भन्दा संसारको चलनै हो। त्यसकारण चाहिँ नि संसारको के चलन हो भन्दाखेरि जातस्य ध्रुव मृत्यु, जन्मेकाको मृत्यु निश्चित छ। अनि ध्रुव जन्म मृतस्य छ, जो चाहिँ नि जन्म्यो त्यसको मृत्यु निश्चित छ, जसको मृत्यु हो त्यसको पनि आफ्नो कर्म अनुसार कुनै न कुनै योनिमा गएर चाहिँ नि जन्मनु निश्चित छ। तस्मात् अपरिहारार्थे न शोकम कार्य बुध, कुनै हिसाबले पनि टारेर नटर्ने चिजमा विद्वानहरूले चाहिँ नि शोक गर्नु ठिक छैन। अब त्यस्तो उपाय पनि त छैन कि अब दैवले होस् है, अनि वैज्ञानिकले होस्, हामीले होस्, अब कुनै तपस्वीले होस् के अमर बनाउन सकोस्। यहाँ कसैले पनि अमर बनाउन सक्दैन। अब विज्ञानले त अनेक अनेक प्रकारका निकाल्न थाल्यो चमत्कारी चिजहरू है, कसले कल्पना गरेको तर फेस टु फेस चाहिँ बात हुन्छ मोबाइलमा भनेर, कम्प्युटर ल्यायो, ल्यापटप ल्यायो, अब यस्ता यस्ता चिज ल्याउन थाल्यो, कहीँ नमर्ने दबाई पनि ल्याउने हो कि भन्ने होला कसैलाई। अब त्यो चाहिँ नसोचे हुन्छ, किन भन्दा यो संसारै मृत्युलोक हो। यो मृत्युलोक भइसकेपछि, मृत्युलोकमा आइसकेपछि यहाँ त अमरबहादुर आए पनि मर्नै पर्छ है। हजुरहरू हामी डम्बरबहादुर त झन् जानै पर्छ। त्यसकारण अब यो संसारै यस्तै हो, नामै मृत्युलोक राखेछ त यहाँ नमर्न पर्यो हुन्छ र, त्यसकारण मर्ने नै हो। अब विज्ञानले पनि त्यो गर्न सक्दैन, नचिताए हुन्छ, हाम्रै पाला गर्दै हुन्थ्यो, ल्याए हुन्थ्यो दबाई भन्नु होला, ल्याउँदैन।
विज्ञानले एकछिन त बताउँछ 2-4 घन्टा,
उसले पनि अब अक्सिजन दिएर 1-2 घन्टा यसो खिच्ला बरु त्यति सक्ला,
एकछिन 2-4 घन्टा।
ल्याइदियो
त्यहाँभन्दा उपाय त उसको पनि छैन। त्यसकारण नै कसित उपाय अस्ति दैवो वा मानुषो वा, यो अवश्यम भाव्यानम भएका चाहिँ नि आएर संसारमा आइसकेपछि यहाँ चाहिँ नि जे पर्छ त्यो भोग्नै पर्दछ।
मर्नै नपरे हुन्थ्यो होला नि यहाँ मर्नु नपाए
हजुर, कसैले के गरेर चाहिँ टार्न पनि सक्दैन। परेर गरेर आएका, हामीले लेखेर आएका चिजहरू पूर्वजन्ममा पनि गरेर आएका यस जन्ममा आएर भोग्नै पर्दछ। चाहे हाँसी हाँसी होस्, चाहे रोएर होस्, त्यो त नभोगिकन सुखै पाइँदैन। किन भन्दाखेरि यो संसारमा हामीले जसलाई ईश्वर मान्छौँ, श्री रामचन्द्र भगवान, उहाँले पनि हामीलाई सम्झाउनु भयो, हेर मानव हो, तिमीले मलाई भगवान मान्दछौ तिमीहरूले, म भगवान त आज चाहिँ 14 वर्षसम्म जङ्गलमा चाहिँ चप्पल बिना चाहिँ हिँडिरहेको छु, रुँदै रुँदै कराउँदै कराउँदै दुःख कष्ट सहिरहेको छु भने अनि साधारण जीवहरूलाई चाहिँ दुःख हुँदैन र? अवश्य हुन्छ। त्यसकारण मलाई हेरेर पनि यो संसारमा चित्त बुझाउनु पर्दछ। यो संसारमा त दुःखै दुःखको संसार हो, यहाँ सुख कसैले पनि पाउँदैन।
त्यसैले यो सवारी सबैलाई भाइलाई सवारी।
यहाँ सुखको हाँसो र असली हाँसो कसैले हाँस्नै सक्दैन। जतिले हाँसो हाँस्छन् ए हजुर सन्चै भन्दाखेरि हाँसे भने पनि, सन्चै भने पनि, तर तिनीहरू सन्चो छैनन्, तिनीहरूको हाँसो पनि नक्कली हो। किनकि यहाँ असली हाँसो त हाँस्नै सक्दैन कोही पनि। यो संसारमा हामीले सोच्याौँ होला ठुल्ठुला धनी मानीहरू हुने खानेहरू चाहिँ असली हाँस्यान मजा छन् भन्नु होला, तर तिनलाई पनि उही चिन्ता छ है। सन्चै भन्दा सन्चै भन्छ, त्यसैका छन् 50वटा बिमार। अब सन्चो छैन भनौँ भने त्यसले चाहिँ जानुस् दबाई गर्नुहोस् भनेर पाकेटबाट पैसा निकालेर दिन्न गएर दिन्छ। अब त के व्यथा बताउनु छ र, सन्चै भन्नुभयो छुट्टी, अब अरू के गर्नु छ। त्यसकारण संसारमा सन्चै कोही पनि छैन, असली हाँसो कोही पनि हाँस्दैन। अब परमात्माले कृपा नै गर्नुभयो, कुनै परमात्माको नै कुनै दिवाना रहेछ भने, प्रेमी रहेछ भने हाँस्ला, मीरा जस्ता हाँसे असली हाँसो है, चैतन्य महाप्रभु जस्तो असली हाँसो हाँसे, तिनीहरू असली नाच पनि नाचे। हेर्नुहोस् है, हामी नाच्यो भने त आँगन भत्काउनु बाहेक अरू केही पनि हुँदैन, हुन्छ त? नाच तिनीहरूको।
साह्रै राम्रो भन्नु रहेछ,
त्यसकारण चाहिँ नि एउटा भन्छन् कि भारततिर पनि या त कोही दिवाना हँसे या त वो तौफिक दे, वरना इस दुनिया में हँस सकता है कोही भन्छ।
50 रुपियाँ। मान्छे प्रभावित
ईश्वरको कृपा भयो भने हाँस्छ, असली हाँसो है, ईश्वरको कृपा बिना केही पनि हुनै सक्दैन। त्यसकारण यो संसार यस्तो हो कि यहाँ त पाँच पाण्डवहरू आए, हेर्नुहोस्, देवताका अंश हुन् है, सूर्यका अंश हुन्, वायुका अंश हुन्, इन्द्रका अंश हुन्। त्यस्ता तिनीहरू आएर त्यहाँ 12 वर्षसम्म चाहिँ नि जङ्गलमा गएर बस्न पर्यो, अज्ञातवास बस्नु पर्यो, दुःख पाउनु पर्यो, कष्ट पाउनु पर्यो भने तपाईँ हामी साधारण व्यक्तिले त नपाउने त कुरै छैन। यो संसार हो, संसारको रोल त मान्नै पर्दछ। एउटा फुटबल ग्राउन्डमा पनि बाउ र छोरा सँगै फुटबल खेले भने पनि त्यसको रुल त मान्न पर्यो नि, परेन है। म त बाउ हुँ, जता हाने पनि हुन्छ भनेर हुन्छ र? हुँदैन। त्यसकारण ईश्वर आए पनि यो संसारमा यही संसारको चाहिँ नि भोग्न पर्यो कि कस्तो छ। तपाईँ हामीले पनि यो संसारमा परेको चाहिँ नि भोग्नै पर्दछ, नभोगिकन सुखै हुँदैन। र यहाँ कोही पनि कसैको सधैँ सहवास चाहिँ नि सँगै बस्न पाइँदैन हजुर। अरू छोडिदिनुहोस्, आपको आफ्नो हातको नारी पनि एक दिन आफ्नो हुँदैन अरे। नारी भने घरको नारी सधैँ आफ्नो हुन्छ भनेर चाहिँ कसरी भन्ने, हुँदैन। यो संसारको रीतिरिवाज नै यस्तै छ, एक दिन छोडेर जानु पर्दछ। बिहान पकाएको भोजन बेलुकासम्ममा बास आउँछ, गर्मीमा त चाँडै आउँछ, फ्रिजमा राखेर आउँछ, अचारहरू बनाउँछन् नि, आइसकेको हुन्छ नि बेलुका। अब त्यही खाएर पुष्ट भएको शरीर त आउन्न त, चाँडै सडिहाल्छ। यो विचार गर्न पर्दछ। यत्प्रात संस्कृतम भोज्यम सायं तच्च विनश्यति तदन्नम रस सम्पुष्टे कायका नाम नित्यता। त्यसकारण यो कुरालाई जानेर अज्ञानबाट उत्पन्न हुने शोकलाई त्याग गरेर सात्विक भावना लिएर छोराले चाहिँ नि माता पिताको अन्त्येष्टि कर्म गर्नुहोला। पुत्राभावे वधु क्रिया, छोरा छैनन् दुलैले गर्ने है, शिष्य कोही छैन भने शिष्यले भए नि गरिदिने, ब्राह्मणले भए नि गरिदिने। ब्राह्मणले गरेर बसेर गर्ने होइन कि उसले चाहिँ खोजेर एउटा राखिदिने हो, ब्राह्मणले गर्ने भन्ने कुरो होइन। बाहुन दाइ बाहुन दाइ भन्छन् नि, कोही छैन भने त बाहुन दाइले गरिदिन पऱ्यो नि, बाहुन दाइ बसेर गर्ने होइन, बाहुन दाइले खटाइदिने, एउटा ल्याउने राखिदिने, त्यसरी गर्ने। किन भन्दा बाहुन दाइ त हामीले जीवनभरि बाहुन दाइले पनि त त्यही जजमानकाले नै आफ्नो जीविका चलाए भने जजमानको कोही भएन भने त ती जजमानलाई त दुःखबाट तार्न परेन। त्यसकारण चाहिँ नि पहाडतिर चाहिँ नि हुमेरो डुमेरो दुईटा कुरा गर्थे क्या। यिनी दुईटा कुरा, एउटा नाई होइछ, एउटा चाहिँ बाहुन दाइ होइछन्, यिनी दुईटा बदली नगर्नु भन्थे, गर्ने पनि थिएन। अब तराईमा आएपछि त अब कहाँबाट बोलाउने, खर्च चाहियो, पानी चाहियो, नेपाल बन्द, यो बन्द होइन, त्यसकारण दुःख कष्ट भयो, नभए व्यवस्था बनाएर बसेका हुन्। त जे भए पनि जसो भए पनि यो कुरो चाहिँ बनाएको थिएँ, त्यसकारण गरिदिनु, ठुलो पुण्य मिल्छ। झन् कसैको कोही छैन त्यसको गर्न दिनाले त लाख लाख गाई दान गरेका चाहिँ फलहरू चाहिँ पाइन्छ हजुर, तीर्थ गरेका फल पाइन्छ, ठुल्ठुला अनुष्ठान गरेका फल पाइन्छ।
त्यसरी गरेर
क्रिया गरिदिएर त्यस्ताको उद्धार गरियो भने चाहे है पुरुष होस् चाहे स्त्री होस्, त्यसकारण यिनको गरिदिने। सप्तवारम परिक्रम्य धरणीमा फलम लभेत, एक वर्षसम्मका भित्रका कर्म गरिदियो भने 7 बार पृथ्वी परिक्रमा गरेको जो फल पाइन्छ नि, त्यो फल माता पिताको अन्त्येष्टि गर्ने छोराहरूले पाउँदछन्। किन भन्दा एउटा मन्दिर परिक्रमाको पनि त फल हुन्छ, अब पुरै पृथ्वी परिक्रमा गर्यो भने त कति परिक्रमा भयो भने होइन, त्यहाँ त चाहिँ 84 कोष त कहाँ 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 आए, अयोध्याका आए, वृन्दावनका आए, सबै आएनन्।
धेरै धेरै गुणा हुन्छ। 84 वृन्दावनै छ त।
यस्ता पुण्यहरू धेरै प्राप्त हुन्छन्। गर्ने कसरी हो त भन्दाखेरि 10 दिनसम्मका कर्म बताउनु हो। बिहान उठ्ने, स्नान गर्ने, थलोमा जाने, त्यहाँ आफू नुहाएर चाहिँ नि डिकुरो उठाएर त्यहाँ पिण्ड दिने, उस्री, चन्दन, भृङ्गराज आदिहरू अर्पण गर्ने। त्यसपछि उपरान्त त्यहाँ तिनलाई दिइसकेपछि त्यहाँबाट आफूले लिने अनि आफूले खाने। त्यसपछि उपरान्त 9 दिनसम्म त्यसै गर्ने, 10 दिन पनि त्यही हिसाबले गर्ने। अनि 10 दिनका दिन माता पिताको शिरले चाहिँ नि त्यो फुटाउने ढिकुरो, दाजुभाइको हातले कुइनाले चाहिँ नि फुटाउनु भन्ने छ। आफ्नो आफ्नो चलन, कसैको छातीले पनि फुटाउने छ। यसो गरेर सप्तबीहरू छर्किदिने। सबै काम भ्याइसकेपछि फेरि गाउँ छर्किदिने। गाउँ छर्किसकेपछि घरमा चाहिँ नि आफूहरू बसेको ठाउँहरू चाहिँ नि त्यो पनि साफसफाइ गर्ने, पराल भए जलाउने, कम्बलहरू भए सुकाउने है। अब कोही चाहिँ नि शुद्ध हुने तरिका धेरै छन्। जाडो महिना कम्बल धो भनेर भए पनि भएन, भयो त कोही गरिब छन्। अनि क्रियापुत्रले ती जोडी कपडा सक्नेले चाहिँ नि सेलाइदिने, नसक्नेले तिनैलाई गाउँ छर्केर सुकाउने, धोएर सुकाउने, गाउँ छर्किदिने। शुद्ध हुने तरिका कसरी छ भन्नुहुन्छ भने कोही हावा लाएर पनि शुद्ध हुन्छ, कोही घाम लाएर शुद्ध हुन्छ, कोही मन्त्र पढेर शुद्ध हुन्छ बाहुनको मन्त्रले, कोही गाउँ छर्केर शुद्ध हुन्छ होइन, र कोही झाडेर शुद्ध हुन्छ। अब त्यस्तै त्यस्ता प्रकारका धेरै शुद्ध हुने प्रक्रिया छन्। पहिला पहिला कामी दमाईले भाँडा खाएर गयो भने हामीले चाहिँ नि
यहाँ बाहिर बस, बाहिर सिकान फाल्दै बस्दै गएर
ल गेट अगाडि गएर
माटोले माझेर राखिदिन्छौँ नि, शुद्ध हुने हो।
गेट बाहिर त्यहाँ
त्यसरी शुद्ध हुने तरिका छन्।
यहाँभित्र यहाँ खम्बामा टुक्क ठेक्नु
जनै फेर्ने, बाल काट्ने है, दारी काट्ने, त्यस दिन क्रियापुत्रले फेरि गर्नुपर्दछ। आफ्नै बराबर जातिकोलाई ल्याएर चाहिँ नि गर्ने, दाजुभाइले काटिदिने, अनि ऊ पनि जनै फेर्छ, ऊ पनि नुहाउँछ, गर्नुपर्दछ। यस्तो कर्म चाहिँ 10 दिनसम्म गर्नुहोला। बडो 10 दिनका कर्महरू चाहिँ नि बताइदिई बक्सियो। गाउँ छर्ने कुरा त्यस दिनबाट चाहिँ नि मान्छेले कपडाहरू साफसफाइ इत्यादि कर्महरू पनि जे जे गर्नुपर्दछ गर्दछन्। अनि भगवान्लाई चाहिँ सधैँ प्रार्थना गर्नुहोला। गरुड पुराणको अन्तिममा पनि हैन, कर्म गर्दाखेरि अन्तिममा पनि 24 घण्टा भगवान नारायणलाई सम्झिनुहोला। हे लक्ष्मीका पति, कमलका जस्ता आँखा भएका हे प्रभु परमात्मा नारायण, जसको साथमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, जो अनादि हुनुहुन्छ, जो अनन्त हुनुहुन्छ, यस्ता प्रभु परमात्मा नारायणले मृतकको आत्मालाई शान्ति दिनुहोला, मृतकको आत्मालाई शान्ति दिनुहोला, मृतकलाई चाहिँ मुक्ति दिनेवाला हुनुहोस् हे प्रभु भनेर भन्नुपर्दछ। किन भन्दा अब कसैको बस त छैन यहाँ, परमात्मा नारायणकै बस हो, उहाँले गरे हुने हो, नभए हुँदैन। त्यही भनेर हामीले बारम्बार यहाँ पनि भनिन्छ, अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव, प्रेत मोक्ष प्रदो भव, प्रेत मोक्ष प्रदो भव। प्रेतलाई मोक्ष दिनेवाला हुनुहोस्, प्रेतलाई मोक्ष दिनेवाला हुनुहोस्, प्रेतलाई मोक्ष दिनेवाला हुनुहोस् भनेर भन्नु भनेर बताइ बक्सियो। त्यसपछि उपरान्त फेरि गरुडले सुन्नुभयो, 10 दिनसम्मको विधि विधान मैले श्रवण गरेँ प्रभु। अब 11औं दिनका दिन के गर्नु पर्दछ, 11औं दिनको कर्म बताइदिनुहोस् र यो वृषोत्सर्ग भनेको के हो, यो गर्नाले के हुन्छ, यसको महिमा पनि प्रकाश पारिदिनुहोस् भन्दाखेरि तब भगवानले भन्न लाग्नुभयो, एकादशनी गन्तव्यम प्रातरेव जलाशय अर्धदेही क्रियाम सर्वकरणीय प्रयत्नत। गरुडजी 10 दिनसम्म चाहिँ अब कर्म साधारण हुन्छ। अब 11औं दिनको दिन चाहिँ 10 दिनसम्म ब्राह्मण पनि त्यो गराउने पनि जुठो हुन्छ, सन्ध्या बन्दन जप तप गर्न पाएको हुँदैन। अनि अर्को दिन भन्ने कि ए पण्डितजी चाँडै आउनु होला, 11औं दिनको दिन धेरै काम हुन्छ है, थलोमा जानुपर्छ, थलो बदली गर्नुपर्छ। पहाडतिर थलो बदली गर्थे, जहाँ गइरहेको 10 दिन त्यहाँ जाने होइन, 11 दिन अन्त्य ठाउँमा जान्थे, बिहान जान्थे बेलुका आउँथे, आउन पनि आउँथेनन्। एउटा चिज भुल्यो भने फेरि आ लैजा, यो त दुःख थियो नि। अहिले त टोक्रा हाल्यो सबै गयो होइन, त्यो घरको सामुन्ने पनि हुन्छ, जे होस् त्यस्तो हुँदो रहेछ। त्यसरी चाहिँ समयमा जाने हो, बिहान 8 बजे गइयो भने 12-1 बजीतिर त खान पाइहालिन्छ। एक छाक खाने हो त त्यतिखेर खान पाइएन भने फेरि समस्या हुन्छ। त्यो नहोस् भन्नाले समयमा आउने, समयमा जाने र कर्म गर्दै गर्ने, जुन जुन बताएको छ 11 दिनको त्यो गर्ने।
खाली खुट्टा
उस्तै परे चाहिँ नि यो त्यस दिन चाहिँ नि वृक्षोत्सर्ग गर्छु चाहिँ नि साँडे साँडे ल्याएर चाहिँ नि मैले चाहिँ नि पितृको नाममा छोड्छु भन्छ भने ठुलो यज्ञ गर्नुपर्छ, केराका खम्बाका यज्ञ बनाउनु पर्दछ, हवन खाडी हुन्छ, रुद्राभिषेक हुन्छ, अनि ग्रहको पूजा हुन्छ। रुद्राभिषेकको जसले साँडे साँडे बाछा बाछीलाई ल्याएर चाहिँ स्नान गराइदिने, तिनलाई सिँगार्ने, माला लगाइदिने, चाँदीका खुर सुनका सिंहहरू बनाउने, त्यसपछि उपरान्त चाहिँ नि तिनलाई चाहिँ नि पितृको नाममा छोडिदिने। कसैले बोका खसी छोडेका हुन्छन्, कसैले परेवा छोडेका हुन्छन्, कसैले चाहिँ यमराजको नाममा भैँसी पनि छोडेका हुन्, होइन र?
पारीहरू छोड्छ नि।
आफ्नो आफ्नो छोड्ने तरिका हुन्। जे भए पनि यस्तो प्रकारले चाहिँ यिनी चाहिँ नि पितृको नाममा छोडियो भने पितृहरूले ठुलो आश गर्छन् कि हाम्रो खानदानमा छोरा नाति पलाती खलाती ललाती जे जे हुन्छन्, एउटा यस्तो राम्रो भइदिए हुन्थ्यो, नीलगाई दान गर्नेवाला अथवा वृक्षोत्सर्ग गरिदिनेवाला अथवा गयाजीमा गएर चाहिँ नि पिण्ड दिनेवाला, बद्रीनाथ मुक्तिनाथ गएर पिण्ड दिनेवाला, कागवेणीमा गएर पिण्ड दिनेवाला भइदिए हुन्थ्यो भनेर आश गरेका हुन्छन्।
छोड्छ
स्वर्गमा बसेका पितृहरूले पनि भने अब नर्कमा बसेकाले आश नगरेको त कुरै भएन, जसले गरिदिन्छ तिनीहरूको उद्धार हुन्छ। वृक्षोत्सर्गले छन्ति पितर स्वर्गता अपि अस्मद्देशे सुत कोपि वृक्षोत्सर्गम करिष्यति। वृक्षोत्सर्ग गर्ने नि हो, त्यसलाई चाहिँ छाप लगाएर चाहिँ छोडिदिने हो। त्रिशूलम दक्षिणा पार्श्वे, दाहिनेपट्टि त्रिशूलको डाम, वामे चक्रम प्रदापयत, सुनारले चाहिँ नि लगाइदिन्छ छाप, त्यहाँबाट चाहिँ त्यसरी छोडिदिएपछि बास त्यस्ता सन्तानहरूलाई पितृहरूले पनि आशीर्वाद दिन्छन्, छोरो नै त्यही हो भनेर चाहिँ नि धेरै सन्तान पाउनको कारण पनि यही हो। कमसेकम एउटोले चाहिँ नीलगाई दान गर्दैला अथवा एउटा अचानक गयाजी पुग्ला, मुक्तिनाथ पुग्ला, बद्रीनाथ पुग्ला भन्ने एउटा आश त हुन्छ नि उनीहरूलाई।
झुक्किएर गएर दिन्छ भन्न मिल्ने भयो।
यसकारण यो सबै आश गर्दैन भन्छन्। यस्ता प्रकारले चाहिँ नि अब जसका सन्तान छैनन् तिनले पनि नमर्दै साँडे साँडी ल्याएर चाहिँ नि शुभ मुहूर्त शुभ समय शुभ बेलामा दान गर्छ छोड्छ भने सन्तान नभए तापनि त्यसको पनि के हुन्छ भन्दाखेरि सिधै परमात्माको धाम प्राप्त गर्दछ। त्यसले पनि चिन्ता गर्नै पर्दैन कि मेरा सन्तान भएनन् मेरो अगति हुन्छ कि भनेर, त्यसले पनि त्यसको पनि सद्गति हुन्छ। त्यति मात्रै हो र बाल्यकालमा, कुमार अवस्थामा, पौर्ण अवस्थामा, जवानी अवस्थामा, अर्ध वयसमा गरेका पापहरू र यी सम्पूर्ण चाहिँ वृक्षोत्सर्ग गरिदिनाले हे गरुडजी नष्ट भएर जान्छन् आफ्ना पनि पापहरू। वृक्षोत्सर्ग गर्नुपर्दछ। वृक्षोत्सर्ग छोडेका साँडे साँडीलाई कसैले पनि भारी बोकाउन हुन्न, लिएर गएर हलो जोताउन हुन्न, दुःख दिन हुन्न, कष्ट दिन हुन्न, पिट्न हुँदैन, हान्न हुँदैन, गाली दिन हुँदैन। फलानाले चाहिँ यी छोडेर चाहिँ मेरो खेती खायो भनेर पनि कराउन पनि हुँदैन। जो कराउँछ त्यो भोग चाहिँ त्यसैले भोग्छ होइन। छोड्नेले त छोडिदियो। किन भन्दाखेरि यसमा बुद्धको एउटा कहानी छ। हाम्रो यहाँबाट 22 किलो टाढा चाहिँ हाम्रा बुद्ध भगवानको जन्म भएको। उनी कस्ता हुनुहुन्थ्यो भने यसरी बिहान चाहिँ भिक्षा माग्दै हिँड्नुहुन्थ्यो अरे। भिक्षा माग्दै हिँड्दै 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 गर्दा एउटा घरमा ढ्याङ्ग त्यो हान्नुहुन्छ क्या त्यो, एकछिन उभिने हो। उहाँहरूले भिक्षा माग्ने कति बेरसम्म हो भन्दा धेरै भए बाहिर उभिने एउटा गाई दिने बेलासम्म होइन, एकैछिन। अब त गाई दिनु के बेर लाग्छ,
हेलो निरञ्जन भन्यो गाई आउने बेला त धेरै नै हुन्छ फेरि।
अब लाग्छ ल्याउने गाई रहेछ भने त के लाग्यो र अब होइन, सिधा सादा गाई भयो भने त्यति बेरसम्म भनौँ न। अथवा एकछिन कुर्छन् उनको समयमा, दियो भने दियो, दिएन भने त्यहाँबाट जान्छन् मौन भएर। अब एक दिन परे चाहिँ यस्तो कि दुलै बाहिर सरेको दिन, अनि अब यतापट्टि आफूलाई पकाउनु परेको, अफिस जानु नि परेको, बा ट्याम छैन, उताबाट चाहिँ स्कुलेको
स्कुल जानु बेर आउँथ्यो। स्कुल जानु बेर
हो।
तपाईँको पीडा।
आयो, अब स्कुलको बस पनि आइसकेको, बच्चा बच्चीलाई टिफिन गरेको, त्यो हर्दीको डब्बा अघि भने नुनको डब्बा भेटिन्छ, तेल भन्दा तेल पनि भ्याइएको हुन्छ, चिनी छै छैन हेर्नु बा बसरी अब रन फनिन्छ त्यो व्यक्ति त फनिन्न।
अन्त नि प्याक गरिदिन्छ।
यो जोगीलाई अन्त घर देखायो भने चाहिँ यही घर देखाएको छ, अन्त गए पनि त हुन्थ्यो हट्टा भने भित्रबाट चाहिँ बाह्र गाली गरेको, बाहिर त बुद्धले सुनिरहेका।
भन्नु पर्यो, भन्नुपर्छ बाध्यता बना।
गइसक्यो।
बा आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ, पर्सिको दिन त बोलाएछ नि, ए बाबु यहाँ हो, हजुर भन्नुहोस्, तपाईँले चाहिँ नि मनभित्र जो जो गर्नुहोस् त्यो सबै मलाई थाहा छ, मान्नुहोस् कि तपाईँहरू म सँगै हिँड्या हौँ, मैले हजुरलाई चाहिँ नि मसिन जो भएको पैसा छ हजारैको नोट त्यो तपाईँलाई दिन्छु, हजुरले त्यो लिनु भएन भने त्यो नोट कहाँ जान्छ बाबु, कहाँ जाने नि, हजुरसँगै रहन्छ भन्यो। हो त्यस्तै हजुरले चाहिँ यो जति गाली दिनुभएको छ नि 108 मलाई है दिनुभयो नि, थाहा नि होइन दिनुभएको छ, यो मैले लिएन भने के गर्नुहुन्छ त, कहाँ रहन्छ ल बताउनुहोस् त भन्दा त्यहीँ त रहने भयो, रहने भएन। अब जोगीहरूलाई त केही वास्तै हुन्न नि, जति गाली दिए जे गर्यो जे जे गर्यो पचाएका खानिन्थे त सबै पचाएर त जोगी हुने मान्छे होइन र।
हुँदैन हुँदैन।
अब जति गाली दिए पनि केही हुन्न यिनलाई त, हजारौँ गाली दिए पनि केही हुँदैन, सबै पचाएर हिँड्दा। हामीलाई गाली दिएर केही हुन्न बाबु, तिमीलाई जो चाहिँ नि हानि हुन्छ। किन भन्दा यो गाली दिने भनेको रिस हो, रिस भनेको क्रोध हो, क्रोध भनेको आगो हो, आगो भनेको तिम्रो घाँटी यहाँ लाख, मेरो घाँटी यहाँ त लाखेन, तिमीलाई जलाउँछ, जलाउन्न त हो कि होइन? ल हेर बाबु ख्याल गर होइन, एउटा साधुको वचन हो भने गए। अब अर्को दिन ख्याल गर्छु उनीहरू यसो आएका त यसोहरू दिएको तर्स्यो, अब त दिइहाल्छु भन्न थाल्यो। अब चाहिँ नि बास बच्चाहरूको टिफिन छुट्टै नि छुट्छ, बस छुट्टै नि छुट्छ, पहिला महाराजीलाई त दिइहाल्न पर्यो भन्यो, बुझ्यो नि। अब त गुरुले बुझेन, अब गाली गऱ्यो भने गऱ्यो भने उनले लिने होइनन्, अब आफूलाई नै पर्ने हो। मैले कुरो बुझ्यो, कुरो नबुझेर हो कि मान्छे बुझाउने बुझाउँदैन। अब बुझेपछि त बा दिन थालिहाल्यो, त्यस्तो हुन्छ संसार।
कोही कोही त बुझी बुझी पनि बुझाउँदैन।
त्यसकारण चाहिँ नि कसैले कसैलाई गाली दियो भने त्यो उल्टो आफूलाई लाग्छ, दिन हुँदैन भनेर यसरी चाहिँ छोडेका साँढेहरूलाई पिट्न हुँदैन, हिर्काउँदैन, कुट्न हुँदैन। 11औं दिनका दिन चाहिँ नि अनि खोचा बगाउनु पर्छ, 365 खोचा बगाउनु पर्दछ। दत्तिन पनि उनको नाममा चाहिँ नि यसरी छोड्नु पर्दछ। यिनी कुराहरू चाहिँ 11 दिनसम्मका चाहिँ नि विश्वसर्ग आदि कर्म गर्नु भनेर बताइदिई बक्सियो। अब के सुन्न चाहन्छ भन्दा म त अब 12 दिनको पनि सुन्न चाहन्छु भनेर गरुडजीले भन्नुहुन्छ। ल सुन, के सुन्छौ भन्दाखेरि गरुडवाच सपिण्डन विदम ब्रूहि सुतकस्य च निर्णयं शय्यापदानं सामग्री तेषां च महिमा प्रभु। यो सपिण्डीको महिमा सुन्न चाहन्छु र शय्यादानको सामग्रीहरू के के हो, पददानका सामग्री के हो, त्यसको महिमा के हो, त्यो सुन्न चाहन्छु। बडा राम्रो कुरो सोध्यौ, अब आऊ त्यो पनि म तिमीलाई बताउँदछु। सपिण्डी भनेको के हो, सुतकको निर्णय के हो म बताउँदछु भन्नु सुतकको निर्णय बताइदिनु भयो। के बताइदिनु भयो भन्दाखेरि सुतकको निर्णय बाहुन क्षेत्री वैश्य शूद्र, पहिला त चाहिँ नि 13 दिन 15 दिन 1 महिनासम्म भन्नुभयो, बाहुन 13 दिनमा शुद्ध हुन्छ भन्दै जानुभयो। आखिरीमा गएर चारै वर्णका चाहिँ नि जातिहरू 13औं दिनका दिन अथवा 10 दिनका दिन शुद्ध हुन्छन् ढिकुरो फुटेपछि है। 13 दिने दाजुभाइ पनि 10 दिनका दिन त्यो ढिकुरो फुटेपछि यता चाहिँ सब्जी सब्जी पकाएर केही सिन्दैन आएर खान्नन् अथवा आफ्नो यो सबै शुद्ध हुन्छ। हजुर बार्ने भनेको आमा बुवाको 1 वर्ष बार्नु होला, सौतेनी आमाको चाहिँ नि 6 महिना बार्नु होला है। अनि दाजुभाइहरूको चाहिँ दाजुको चाहिँ नि भाइले 45 दिन बार्नु होला, भाइको दाइले त्यही पनि पर्दैन, 13 दिन बारे हुन्छ, पत्नीहरूको पनि त्यही 13 दिन बारे हुन्छ। अनि अब सानी आमा ठुली आमाको 36 घन्टा चाहिँ नि बारे हुन्छ, 3 दिन।
ए जम्मा
मामाहरूको चाहिँ 5 दिन बारे हुन्छ। यो बार्ने मात्रै यस्ता यस्तै बार्ने कुराहरू। अरू चाहिँ नि ओ दाजु चाहिँ नि बित्नु भएछ, म चाहिँ नि अर्को गोत्रमा गएको भनेर बहिनीले त्यस्तो सोच्छिन् भने तिनले पनि 45 दिनसम्म मन्दिर नजाने, यता नजाने उता जाने, किन भन्दा दुधको नातो होइन, एउटा खुनको नातोले गर्दाखेरि त्यसरी बार्ने चलन छ। यिनी आफ्ना आफ्ना हुन्, शास्त्रले चाहिँ नि धेरै रोकेको छैन, खालि आमा बाउको झर रोकेको छ। अब घरले दुःख भोग्छ भनेपछि त अब भोग्न पर्यो। अरूको चाहिँ नि खुला त्यही हो, नजिक नजिक भएर चाहिँ एउटा भाइले चाहिँ नि नमनाउने अर्को भाइले मनाउने गर्दा राम्रो हुन्न। अब लोकको पनि हेर्न पर्यो, शास्त्रको पनि हेर्न पर्यो, आफ्नो कुलको पनि हेर्न पर्यो, सबै हेरेर चाहिँ नि सोधेर पुछेर काम गर्दा चाहिँ नि गल्ती हुँदैन। 4 पुस्तासम्म चाहिँ नि 13 दिने दाजुभाइ हुन्छन्। 5 6 7 8 उता कटिसकेपछि कहिले 7 दिन बार्ने हुन्छन्, त्यहाँबाट चाहिँ पक्ष बार्ने हुन्छन्, कसैले कान पुछुवा पनि भन्छन्, त्यहाँबाट त कम हुँदै जान्छ, त्यति दोष लाग्दैन, यसरी बार्ने। अनि सपिण्डी चाहिँ नि 12 दिनका दिन गर्दा राम्रो हुन्छ। के हो त नि यो सपिण्डी भनेको भन्दा सपिण्डी जहिलेसम्म हुँदैन तहिलेसम्म घर पनि शुद्ध हुँदैन, चाहे 12 वर्ष लाओस् जहिलेसम्म लाओस्। त्यो नगरिकन फेरि पितृहरू पनि प्रेत पनि पितृलोक चाहिँ नि पुग्दैनन्। त्यसकारण चाहिँ यो गर्नुपर्दछ। यो गर्ने कसरी त भन्दाखेरि यो गर्ने यसरी हो, 12 दिनका दिन यतापट्टि पितृलाई कुशको राखेर बोलाऊ, यता दाहिनेपट्टि चाहिँ नि पितृका बुवा हो भने बा हजुरबा जिजुबा बोलाऊ, आमा हो भने यतापट्टि आफ्नापट्टिका हजुरआमा जिजुआमा चेप्चु आमा 3 पुस्तालाई बोलाऊ। अनि बोलाएर यतापट्टि पनि लोरो जस्तो पिण्ड देऊ, सुनको तारले कुशले अथवा सुन घोटेर यसलाई काट, यतापट्टि 3टा पिण्ड देऊ खिलाऊ, चन्दन अक्षता फुलले पूजा गर। अनि के गर भन्दा यसलाई चाहिँ यता प्रेतलोक मान, यता पितृलोक मान र यसरी यताको एक भाग र यताको चाहिँ हजुरबाको एक भाग र बाको एक भाग लिएर अनि यसरी माथि लर मन्त्र पढ्दै पढ्दै जोड्नु पर्दछ।
यो सपिन्छ।
र त्यसमा दही र मह मिलाएर चाहिँ त्यसलाई एउटै डल्लो पार्ने र प्रेतलोकबाट लगेर पितृलोकमा लर राख्ने, यतापट्टि राख्ने, मनले कल्पना गर्ने आजदेखि मेरा पिताजी आफ्ना पिताजीसँग गएर मिल्नुभयो अथवा आजदेखि मेरी आमा हजुरआमासँग गएर मिल्नुभयो भन्ने यस्ता कल्पना गर्ने मन्त्र हुन्छन्। सहनौ भवतु सहनौ भुनक्तु सहवीर्यं करवावै तेजस्विनावधीतमस्तु मा विद्विषावै। सँगै बसुन्, सँगै खाउन्, सँगै हिँडुन् भनेर भन्न पर्यो। नभए त यहाँ सँगै भएनन् भने त यहाँ पितृलाई भनेर दिने, यिनी त प्रेतै छन्, प्रेत भएपछि त पितृलोकमा त पुग्दैन।
हल्ला हल्ला गर्ने।
एउटा चाहिँ नि होइन ठेगाना गल्ती भयो भने त पुग्दैन, लेटर पुग्छ त।
भनेपछि त त्यो पनि त त्यस्तै हो, पुग्दैन। त्यसकारण यी कर्म गर्ने, फेरि अर्को लिने, फेरि अर्को पनि त्यस्तै भन्ने।
बेला यहीँमा राजु
र सङ्गच्छतम सम्बदद्धम सम्मो मनासि जानताम देवावागमेथा पूर्वे संज्ञा नाना उपासते भन्ने फेरि अर्को चाहिँ नि यसरी तिनटै जोडेर अनि सबै घर परिवारहरू बसेर तिनलाई पूजा गरेर अनि बल्ल सेलाउनु। यस्ता प्रकारले चाहिँ यो सपिण्डी कर्म गर्नु पर्दछ। 12औं दिनका दिन जहिलेसम्म गरिँदैन तबसम्म भिक्षुर भिक्षाम न गृह्णन्ति हन्तकारी न गृह्यते नित्यम नैमित्तिकम लुप्येत यावत पिण्डम न मेलितम। जहिलेसम्म पिण्ड मेलिँदैन नित्य कर्म आदिहरू पनि गर्न हुँदैन। अब यसपछि उपरान्त तथा मातृक श्राद्ध कुर्या पैतृक विधि यथा महिमा लक्षण तय पिण्डम च मेलयेत। यी कर्म गरिसकेपछि अब त्यस दिन चाहिँ नि अब शय्यादानहरू गर्ने। अब त्यो सपिण्डी गरिसकेपछि त उम्क्यो त के अरे, अब के रह्यो र, कोही 12 दिनमै उम्किने पनि त हुन्छन् होइन। अब त्यसै दिन उम्किने हो भने अब कोही 13 दिन उम्किन हुन्छ।
मानव यहीँ मान्यो नि भयो।
अब जे भए पनि आफ्नो दस्ता अनुसार मान्ने भनेको उम्किने दिन हेर्ने भनेको त अब नेपाल अधिराज्यमा 7वटा बारमा सातै थरी छन् हेर्नुहोस्, कोही मङ्गलबार, कोही बुधबार, कोही बिहिबार, कोही शुक्रबार, सबै बार बार्ने छन्।
साथी बार
अब जहाँ जे चलन छ त्यही गर्ने। अब यता पहाडतिर त, यता गुल्मीतिर त के हुन्थ्यो भन्दा आइतबार नुन खाने थिएनन्, सूर्यको व्रत लिने धेरै हुन्थे।
खान्छ हाम्रो स्याहार
हाम्रो
अब त्यहाँ मरेको व्यक्ति तिनै गाउँले त मलामी जाने, तिनै मलामीलाई ल्याएर खुलाउने उस दिन।
त्यही हो।
आइतबार पऱ्यो भने त तिनले त खाइदिन्न नुन, पकाएर फ्याँक्नुभन्दा त होइन। त्यस कारण भोलि त भयो आइतबार पऱ्यो हजुर, आज अघिल्ला दिन उम्किने भनेर त्यसरी उम्केर खिलाउने पिलाउने यो चलन हो आफ्नो।
अघिल्लो दिन स्याहार त्यही छ।
यसरी त्यही हो, यही चलन गर्नुपर्छ।
हाम्रो त्यही हो।
यसकारण यी आफ्ना आफ्ना नीति नियमहरू आफूले जानेर राख्नु पर्दछ। अनि शय्यादान गर्ने, शय्यादान भनेको चाहिँ नि अब के हो भन्नुहुन्छ भने एक त अब भागवत सके पढाउने, गीता पढाउने, वेद पढाउने, अब जसरी हुन्छ मृतकको आत्मालाई शान्ति होस् भनेर गर्ने हो। त्यतिखेर दिन अब जस्तै भिखमङ्गो आएछ भने बोलाएर दिने, कोही कुनै रूपमा आउँछ, कोही कुनै रूपमा आउँछ। र उम्किँदा दिन हवन गर्ने, शुद्धाइ गर्ने, पितृभोज गराउने, अब शय्यादान गर्ने। अब शय्यादान राजा महाराजलाई पनि कठिन हुन्छ, अब जस्तो सकिन्छ त्यस्तै गर्ने। पुरुषको हो भने पुरुषकै सामग्री ल्याउने, होइन स्त्री माताहरूको हो भने माताहरूको सामान ल्याएर राख्ने, तिनै ल्याएर चाहिँ नि। अब नभए लक्ष्मीनारायणको शय्या भन्छ के दुइटै सामग्री ल्याउन सक्यो भने झन् राम्रो, लक्ष्मीको पनि नारायणको पनि ल्याएर राख्ने, सके प्रतिमा राख्ने, पूजन गर्ने, तिनलाई आन्दोलन गर्ने, हे लक्ष्मीनारायण भगवान, जसरी शेष शय्या हजुरको शून्य छैन त्यसरी नै चाहिँ जन्म जन्मान्तर मैले उहाँलाई आफ्नोलाई दिएको हो, उनको लागि शून्य नहोस् भनेर दिने भावना त उनीहरू कल्पना त होइन। दिने त्यो दिनेलाई पनि राम्रो होस्, लिनेलाई पनि राम्रो होस्, दिनेको पनि सदुपयोग होस्, दिनेको पनि सदुपयोग होस् है। कति यहाँ एउटा चाहिँ यज्ञ मरासिनी छन्, तिनका चाहिँ नि दिएका भाँडा दानका चाहिँ नि त्यो दुई बोरा चाहिँ नि ती के का के भाँडा दिन्छन् नि, ती के के ती सबै चोरी भएछन्। के गर्छु त बा, न तिमीलाई भयो न उसलाई भयो, उसलाई त भयो भन्दै मैले के गर्नु, कहाँ पनि लाग्ने त उहाँ गुफा फ्याँक्ने किन दिने भन्ने मतलब। राम्रो प्रयोग हुने दिने, नापेर दिने, तपाईँलाई कति नम्बरको लाग्छ, के लाग्छ, कस्तो लाग्छ, दिने कसलाई, जसलाई दिए पनि यसलाई त्यसलाई भन्ने कुरा आउँदैन, दिएपछि सदुपयोग हुन्छ है।
एकदम राम्रो।
ए भनौँ रिसाउनु त हुन्न नि।
किन रिसाउने?
ल हेर्नुहोस्, एउटाले चाहिँ नि ज्याम फलानु ठाउँमा चाहिँ नि त्यहाँ एउटा यस्ता सिद्ध जोगी हुनुहुन्छ, हेर्नुहोस् हाम्रा सन्तान भन्यो भने हेर बुढी 20 वर्ष भयो बिहा भएको, ती बा त यस्ता चमत्कारी रहेछन् हेर, त्यहाँ गएपछि धेरैले छोरा पाइसक्यो ल जाम न त भनेर गयो। हेर्नु के लाने त बुढी, के लाने त, केरा हेर्नुहोस् न, केरा हेर्नु, केरा त थर्ड क्लास, आज चाहिँ हुँदैन भोलिसम्म त्यो सुई हान्दा रहेछ नि गिलेत त हो नि।
ए
अनि लड्डु सबभन्दा सस्ता, लड्डु पनि लानु, मिठा पनि लानु पऱ्यो भन्छन्, सस्तो, कति दिनको बासी भनौँ न, ल लिएर गयो। अब छोरालाई खिलाउने होइन, नातिलाई खिलाउने होइन, अब कसलाई खिलाउनु, कहाँ न कहाँको होइन, भावना है मान्छेको भावना जस्तो हुन्छ।
जोगीलाई दिने।
अनि गए दे हजुर के भयो, के हुने हो हजुर, यस्तो भयो महाराज। अरे किन चिन्ता गरेछौ, सन्तहरू फेरि सिद्ध भएर बसेका हुन्छन्, तिनीहरू पहिलेबाट अनुष्ठान ज्ञान जप तप गरेर आफ्नो सिद्ध पुर्याउँछ। अब तिनीहरूले हँ भन्ने पनि हुन्छ, यसो खरानी लगाइदिए पनि ठिक हुन्छ, त्यो हो नि सन्तहरू। त्यहाँ त्यतिखेर गएर तिनीहरूले गर्ने होइनन्, पहिल्यै सिद्ध भएर बसेका हुन्। ल ठिक छ त नि भन्यो, उनले चाहिँ नि अब जे आशीर्वाद दे, खरानी दे, दे पठाए। पठाइसकेपछि अब चाहिँ नि तिनीहरू गएको त अर्को साल छोरो भयो जो हेर्नुहोस्।
ए
है।
उयो केराले पनि काम गर्यो।
गर्छ गर, किन नगर्ने, काम गर्यो, काम गर्यो।
गर गर
तपाईँले पत्याउनु न, मैले
होइन
गर गर
दबाई कुट्ने
पत्याएँ कि
एउटा विश्वासको कुरो हो।
नै मै हुँ, छोराका दबाई कुट्ने हाम्रो स्वामीजी बस्दा मै हुँ।
पत्याएँ, तर उनीहरूले त्यति हेला तँ गरेर ल है नि त्यति हेला, तर पनि भयो काम।
यस्ता माडे हुन्थे कि सन्तान नभएर आएका माडेहरू हुन्थे। हाम्रो स्वामीजीले दबाई बनाउनुहुन्थ्यो, कुट्ने पनि हामी त्यो अर्को साथ त त्यो जोडा जुम्ल्या छोरा लिएर आउँथे, भएका कुराहरू सम्हालेको।
तर यार
अनि भएछ 3 सालपछि त त्यो फेरि के भएछ, त्यो लुरे भएछ कि
ए
हिँड्नै नसक्ने भयो।
हेर्दै नसक्ने लुरे भएछ। फेरि गएछ जाउँ न महाराज केही दबाई छ कि उपाय छ कि भन्नु। अनि तिनीहरू गइसकेपछि त्यो महाराजले त्यो केरा खान्छु भन्दा पनि खाने लायकको भएन, त्यो दुध खान्छु भने खाने लायकको भएन। ठिक छ, तिमी आफ्नो चलाकी गरेर केही छैन भन्यो। अब 3 वर्ष फेरि त आउनु पर्यो। आएपछि चाहिँ नि यस्तो भयो, लुरे भयो, खुट्टै टेक्दैन 3 वर्ष के हुनु, किन नहोस् त, फल जस्तो गरेथ्यौ होइन, जस्तो चाहिँ फल त्यस्तै त मिल्छ, कर्म तिम्रो त्यस्तै थियो, फल तिम्रो त्यस्तै मिल्यो।
जस्तो फल लगाउँथ्यो त्यस्तै भयो, त्यस्तै पायो।
अब के गर्छु, मैले गरेको त होइन होइन, मान्छे बाठो हुन खोज्छ तर घाटा आफैले खान्छ, यस्तो हुन्छ होइन र।
आफैले हान्छ, आफैले हान्छ।
यस कारण चाहिँ अब दानको महिमा धेरै भन्न हुन्न, यस कारण चाहिँ यो चाहिँ जो प्रयोग हुन्छ त्यही गर्नुपर्दछ।
दिने भने राम्रो दियो, सिफर थोरै दिने।
यसपछि उपरान्त के काम दान गर्नु भन्दाखेरि ईसैया दान, पददानका मतलबहरू गर्ने, लक्ष्मीनारायणलाई पूजन गर्ने, लक्ष्मीनारायणको नाम लिने र प्रार्थना गर्ने र यो चाहिँ दिने। अनि यसपछि उपरान्त के गर्ने भन्दाखेरि यो पददान हुन्छ, 13वटा पददान हुन्छन्। नियमले त 13वटा पददान भनेको के हो भन्नुहुन्छ भने छत्र उपानः वस्त्राणि मुद्रिका च कमण्डलु आसनम पञ्चपात्राणि पदम पञ्चविधा स्मृतम दण्डेन ताम्रपात्रण आमान्येर भोजनेरपि यज्ञोपवीतम। भनेपछि लाठी भयो, मुद्रिका भयो, छाता भयो, जुत्ता चप्पल भयो, यी आदि गरेर 13वटा हुन्छन्। सके 13 आइटम हो, यो एउटा आइटम, यी सबै मिलाएर एउटा आइटम हो। यस्ता 13वटा बनाएर दिनु भन्छ 13वटा बाहुनलाई, नसके एउटा त बनाऊ भनेर यसरी चाहिँ नि दान गर्नु। यो गरेर के हुन्छ र हजुर, यस्तो गरेर त यही जाने त होइन, अब यहाँ हलुवा खिलाएर उहाँ हलुवा जाने भन्ने कुरो त होइन हो र, होइन। कुनै न कुनै योनिमा गए पनि यहाँ दिएको चिज चाहिँ प्राप्त हुन्छ भनेको होइन।
प्राप्त हुन सक्छ कि
मानुस जहाँ कुकुरै योनिमा गएर रहेछन् भने पनि त कति कुकुरहरू सेम्पू लाएर नुहान, बिहान बेलुका मासु खान खाएनन् त कसले दिएर खाएका नि त, त्यही दिया होला नि त कसैले होइन।
खाछन्
कोही केही खान पाएन।
त्यस्तो त्यस कारण
कोही बाटोमा त्यसै हिँड्या
उता
यहाँ दिएको चाहिँ नि
उदाहरण
कोही माथि कुचीमा बसेका छन्।
कोही कहाँ बस्यान्, त्यसकारण यहाँ दिएको छाताले उहाँ बादल हुन्छ भनेको, छाता जान्छ भनेको होइन, बादलको रूपमा उहाँ बालुवामा हिँड्न पर्दैन यहाँ दिएका जुत्ता चप्पलले भनेको।
हो, त्यो त हो।
यहाँ कमण्डलु जलदान गरेकाले चाहिँ उहाँ के हुन्छ भन्दाखेरि उहाँ प्यासो रहन पर्दैन। यसकारण यिनी चाहिँ दिनुहोला, धर्मराजहरू पनि खुसी हुन्छन्, पितृहरू पनि खुसी हुन्छन्। चाहे अरू कर्म गर्नुहोस् चाहे अरू कर्म नगर्नुहोस्, यो पितृको लागि चाहिँ नि यस्ता कर्म चाहिँ नि गर्नुपर्दछ। गर्ने पनि कति हो र, सालमा चाहिँ नि माता पिताको चाहिँ नि एकोदिष्ट दुईटा होला, अनि यो 16 श्राद्ध गर्नु, महालय श्राद्ध गर्नु पर्यो एउटा होला होइन। यति तिनवटा श्राद्ध त गर्नु पर्यो। यति तिनवटा धेरै गर्न सकेन कमसेकम यसो सम्झेर सिधा उठायो भने त हुन्छ। यति गर्न सक्यो भने बहुत हो। 90 वर्षकी आमा हुनुहुन्छ, आमाका छोरछोरी कोही पनि छैनन्, आमाको घर बस्ने कुटिया चाहिँ नि खरको हो, त्यही खरको पनि अब आमाको चाहिँ नि घर पानी पर्यो भने त्यतै चुन्छ है, चुन्छ घरमा, छैनन् कोही पनि। अब 90 वर्षकी आमाले श्राद्ध गर्न सक्छिन्, बुढाको श्राद्ध दिन आयो भने अब साडी एउटै हो, आधा बेर्नी पनि त्यही हो, माथि आधा बेर्नी पनि त्यही हो, त्यही साडीमा कति पुवाल्छन् होला होइन। त्यस्तो आमाले पनि श्राद्धको दिन आयो भने एक मुठी घाँस काटेर गाईलाई हालिदिनु है भनेर भनेको शास्त्रले। भनेपछि कति महत्त्व रहेछ शास्त्रको।
तर
बा म त बद्रीनाथ गएँ, म त केदारनाथ गएँ, म त मुक्तिनाथ गएँ भने आएर छोडे, सबै भुले भ्याए। छोड्ने होइन, उहाँ गएर बद्रीनाथ गए पनि आएर घरमा सम्झिने हो, दिने हो। उहाँ जे दिएको छ बद्रीनाथमा गएर उहाँ पनि उही चामलै दिन्छ, किन गर्ने हो भने त त्यही चामलको दिन्छ नि, आएर चामल दिने होइन। हामी वैष्णव हुन्, एकादशी तिथि परेछ दिन्न भन्यो भने उहाँ जौको दिएर आउने, घरमा आएर जौको सुरु गर्ने। तर छोड्नु भनेर त शास्त्रमा भनेकै छैन, कसैले पनि भनेको छैन भन्नु त भने छोड्न हुँदैन। यति महत्त्वको चिज कसरी छोड्ने, छोड्न हुँदैन। सप्तव्याधा दशाणे सुमृगा कालञ्जरे गिरौ चक्रवाका शरदुपे हंसा सरसी मानसे तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगा। भारद्वाज ऋषिका 7वटा छोरा एक दिन अनिकाल पर्यो, महाअनिकाल, 12 वर्षसम्म केही पानी नपरेको हेर्नु, घर घरमा लास। त्यहाँबाट के भएछ भने ए भाइ हजुर बाको चाहिँ नि आज श्राद्ध हो, कसरी दिने, केही छैन, हामी नि मर्न आँट्यो नि, घर घरमा लास छ, के गर्ने त नि।
गर्न त पर्छ, श्राद्ध छोड्न त भएन हेर भाइ। त्यसो भने के गर्ने त? उहाँ गाई रहेछन्, गाई आउँदैन, तिनै गाईलाई काटौँ दिउँ भने त्यही गाईको चाहिँ मासु चाहिँ गएन, त्यही कसैको चाहिँ पिण्ड दे, त्यही गाईको मासु खाए, पाप त लाग्यो, तर पितृको नाममा गरे तिनले। तर मरेर त चाहिँ कालन्जर भनेको मृग हरिण आदि हंस आदि योनिमा गए, तर स्मरण रहेछ तिनीहरूलाई, हामी यति भाइ थियौँ, 7 भाइ, हामीले पूर्व जन्ममा यस्ता यस्ता कर्म गरेर गौ हत्या गऱ्यौँ, अहिले फलानु भाइ त्यहाँ जन्मेछ, फलानु भाइ त्यहाँ जन्मेछ, फलानु भाइ त्यहाँ जन्मेछ, हामीलाई स्मरण रह्यो। किन रह्यो भन्दा पितृको आशीर्वादले गर्दा रह्यो, पितृको नाममा दिएर खाएको हुनाले रह्यो, तर कर्म त हामीले भोग्न पर्यो भनेर त्यतिखेर पनि तिनले चाहिँ एकादशी तिथि पर्व आयो भने व्रत लिन्थे, गङ्गाजीमा नुहाउँथे। 7 जन्मसम्म यिनीहरूको त्यसरी बितेको थियो। 7 जन्मपछि फेरि ब्राह्मणका छोरा भएर जन्मे, त्यहाँबाट फेरि राम्रो कर्म गरेर मुक्त भएर गए। कसले भन्दा पितृको आशीर्वादले गर्दा यहाँसम्म नै भएको थियो, यिनको पनि उद्धार भएको थियो। त्यसकारण के हुन्छ भन्दाखेरि पितृको आशीर्वाद चाहिँ नि पितृले दिएको चाहिँ नि देउताले पनि हरण गर्न सक्दैनन्। अनि देउताले दिए भने पितृले चाहिँ हरण गर्न सक्छन् है, आज हेर्छन्, भोलि हेर्छन्, पर्सि हेर्छन्, निका पर्सि हेर्छन्, अब दिँदै दिन्न भने त होइन, अब यो हाम्रो होइन त, हामी पनि यसका होइनौँ, बास तेरो पनि नहोस् मेरो पनि भएन भने शराब दिए हिँडे, केही पनि हुँदैन, कतै पनि हुँदैन। दिँदै गऱ्यो भने उनलाई पनि हुन्छ, आफूलाई पनि हुन्छ। गर्दै गऱ्यो भने के हुन्छ भन्दा पिता ददाति सत्पुत्रान, पिताजी प्रसन्न हुनुभयो भने छोरा तेरो पनि राम्रा छोरा हुन् भनेर आशीर्वाद दिन्छन्। छोरा मात्रै भएन, भएर भएन, अब धन सम्पत्ति हजुरबाले दिनुहुन्छ। धनम दाता भवेत् सोपी पितामह धनदाता। अनि धन भएर चाहिँ सन्तान भएर मात्रै हुन्न, खान पर्यो के अरे, निरोगी भएन पर्यो के अरे, रोगी भएर केही खान भएन भने के ला, अरे जिजुबा हुनुहुन्छ नि, प्रपितामह यस्तस्य प्रपितामह, जिजुबाले फेरि निरोगी हो बाबु है, सन्तान पनि हुन्, खान पिउन धन सम्पत्ति कमी नहोस् भनेर भनिदिन्छन्। त यहाँ पनि राम्रो भयो, उहाँ पनि राम्रो भयो, जानीलाई पनि राम्रो भयो, बस्नेलाई पनि राम्रो भयो, देख्नेलाई पनि राम्रो भयो, सबै राम्रो भएर जान्छ। यो इतिहास जसले सुन्छ, जसको लागि सुनाइन्छ, जसले सुनाउँछ, तिनीहरू पनि तिनैजना मरेपछि चाहिँ नि कहिले पनि प्रेत योनिमा जानु पर्दैन भनेर भगवान नारायणले गरुडजीलाई सुनाउनु भयो। यसपछि फेरि अन्तिम अध्याय आजको, फेरि गरुडजीले सोध्नुहुन्छ कि प्रभु परमात्मा, यो सबै कुरो मैले बुझेँ। यमलोकम कियन मात्रम कीदृशम केन निर्मित सभा च कीदृशी तस्यां धर्ममास्ति च कैस। प्रभु हजुरले बारम्बार भन्नुभयो के तैँले धर्मराजको नाम सुनेनस्, धर्मराजको माला जपेनस्, धर्मराजको महिमा जानेनस्, किन तैँले बच्चा र बुढासम्म चाहिँ पुराण सुनेका हुन्छन्, तँ किन सुनेनस् भनेर भन्नुभयो। ती धर्मराज कस्ता हन्, कहाँ छन्, कसरी बस्या हन् है, त्यो तिनको महिमा बताइदिनुहोस् न भन्दाखेरि लौ सुन, त्यो महिमा पनि म बताइदिन्छु भनेर भगवान नारायणले गरुडजीलाई धर्मराजको महिमा बताउन लाग्नुभयो। सुन बाबु, धर्मराजजी कता बस्नुहुन्छ भने दक्षिण र नैऋत्यको बीच पृथ्वी तल अतल लोकदेखि माथिको स्थान जो हो धर्मराजजीको हो। दक्षिण श्याम। त्यसपछि उपरान्त त्यहाँ पुग्नको लागि पहिला चित्रगुप्तसँग, चित्रगुप्तबाट त्यहाँबाट अगाडि बढिसकेपछि बल्ल धर्मराजको भवनमा पुगिन्छ। त्यो भवन कस्तो छ भन्दा 200 योजनानाम विस्तारमा आयतम स्फुटम, 200 योजन विस्तार भएको चाहिँ नि शिल्पीकार विश्वकर्माले बनाएको एयर कन्डिसनवाला छ। एउटा राजा महाराजाको महल त कस्तो हुन्छ भने त्यो ठाउँ किन बनाइएको भन्नुहुन्छ भने धार्मिक व्यक्तिलाई भोग गर्नको लागि, यस गर्नको लागि, आराम गर्नको लागि, विश्राम गर्नको लागि त्यो ठाउँ बनाइएको हो। त्यो ठाउँमा गएपछि कुनै चिन्ता हुँदैन, सुर्ता हुँदैन, भोक लाग्यो भन्न परेन है, यो खान्न त्यो खान्न परेन, नाति स्कुलबाट आयो कि आएन भन्न चिन्ता भन्नु, के पकाउने भोलि कसो गर्ने भन्ने परेन। यस्तो प्रकारको ठाउँमा जाने कि नजाने? जाने नि होइन र। न अति सीता न अति उष्ण मनसो अत्यन्त हर्षिणी न शोको न जरा तस्याम क्षुत्पिपासे न चा प्रियम। त्यस्तो सभामा त फेरि त्यही जान पाउँछ। ठुल्ठुला व्यक्तिहरू त्यहाँ गएछन्, हेर्नुहोस्, साधारण व्यक्ति होइन, यस्ता यस्ता गएछन् कि त्यहाँ चाहिँ नि अत्रि, वशिष्ठ, पुलह, दक्ष, क्रतु, अङ्गिरा, जमदग्नि, भृगु, पुलस्त्य, अगस्त्य, नारद मुनिहरू गएर बसेको ठाउँ भनेपछि त केही त होला नि।
धर्मराजकोमा
धर्मराजको भवन त्यो ठाउँमा अत्रि भनेका एक नम्बर उनकी धर्मपत्नी अनसुयाका पति, वशिष्ठ भनेका अब रामजीकै कुलगुरु अब पुरोहित, दक्ष प्रजापति सतीलाई जन्म जसले, अब जमदग्नि, अब रावणकै खानदानका चाहिँ हजुरबा भृगु, अब जस्तै शुक्राचार्य जन्मे है। अब यस्ता प्रकारका एक एक महारथीहरू, यी त ऋषिमुनिहरू, त्यस्तै राजा महाराजाहरू पनि छन्। त्यो ठाउँमा गएर आनन्द लिएर बसेका छन्। कुरो यति हो कि धर्म गरियो भने त्यो ठाउँमा गइन्छ, धन कमाइयो भने स्विजरल्यान्ड गयो होइन, मजाले घुम्यो गऱ्यो, त्यो पनि त एउटा कमाइ हो। त्यो नभए त कहाँबाट घुम्न पाइयो, भ्याइएन। बस धर्म कमाइयो भने त्यहाँ आनन्द हुन्छ। दुइटै कमाइयो भने यो लोकमा नि घुम्यो, परलोकमा नि गइयो। चाहिएन त धन र धर्म दुइटै चिज चाहियो, कति आनन्द हुन्छ। ल हेर्नुहोस् त, नभएको तर
भनेपछि चित्रगुप्तको र धर्मराजको छुट्टा छुट्टै छ भवन, छुट्टै छ।
चित्र छुट्टा छुट्टै छ।
गराउनुहरू गुरुजी
अब त्यसपछि तिनो पुण्यले त फेरि गइँदैन नि, ठुलै पुण्य चाहिँदो रहेछ त्यहाँ जान पनि। एउटै आमाले चाहिँ नि के गरेछिन् भने लगाइछिन् के यज्ञ, के यज्ञ लागबत्ती है। अनि सँगै परेको पहाडबाट चाहिँ त्यो चाहिँ नि हाँडी खोले साइलालाई पनि त बोलाउनु पर्यो, सँगैको साथी हो, बोलाउनु पर्यो भने बोलाइ आइज न, मैले चाहिँ लगाएको छु भने सँगैबाट लगाइछिन्, आफू यहाँ आयो कि तराईमा। त्यसपछि उपरान्त यज्ञ सँगै धुमधाम जुन भयो घरको, त्यसपछि माथि र तल गरी चाहिँ यज्ञ गइसकेपछि अब हो
साइलो तर आयो
हाँडी खोले साइलो भर्खर आयो,
बोलाउनु बित्तिकै
अब बस न गफ गर न एकछिन भन्छन् तिनले बाले। फेरि होइन चाहिँ नि मैले चाहिँ नि माथि विमान आएछ कि भनेर, किन विमान आउने होइन, धर्म गरेपछि आउँ, पहिला आउँथ्यो कि धर्म गरेपछि होइन, दान गरेपछि होइन आउँथ्यो आउँथ्यो लैजान्थ्यो, त्यति सिधा आउँदै थियो।
पुष्पक विमान थियो
यो राजनीतिले बिगारेको कि बिगार्न त यहाँ सबै, नभए त्यति सिधा सादा यस्तो विश्वास गर्ने थिए। ठ्याक्क छतमा आएर विमान रहेछ, म यहाँ तल रहेछु भने त छोडिदिन्छु नि बाबु, त्यसकारण चाहिँ जाने आउने गरेर ए तेरि के गर्यौ र आबै तिमीले भनेर साइलाले सोधे।
भनेर
अब के गर्ने बाबु, मैले चाहिँ दान गरेँ। के दान गर्यो भन्दाखेरि त्यो सुनको तार यति हुँदो रहेछ नि त्यो उसमा, केमा त्यो लक्ष्यवती जलाउँदा ए हो याउ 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 भनेर बाले बोलाइहाले।
तालामा राखेको त ताम्रो
थाहा छ साइली तिमीलाई के, तिमी र म बसेर त्यो तल्लो घरे माइलाको उसमा त्यो भएर यत्रो सुनको डल्लो चोरेको होइन, थैलामा लुकाएको हो, अनि यत्रो डल्लो चोर्ने यति दान गर्ने अनि विमान कुरेर हुन्छ
गर्ने अनि कसरी
ए
भने सिधै हो कि होइन?
आउने विमान हो त के अरे चोर्ने
ल भन्नुहोस् त, डल्लो यत्रो चोर्ने अरे यति दान गरेर त्यहाँबाट माथि र तल गरिहाल्छन्, कहाँबाट हुन्छ? पाइन्छ त्यसरी? त्यहाँ पाइँदै पाइँदैन।
यो मनुष्यलाई परेकै छैन।
त्यसको त चुक्ता गर्न पर्यो नि, परेन। हाम्रा पाप कति हुन्छन् बिहानदेखि बेलुकासम्म, हेर्नु त, आगो जोड्दा दाउरा जोड्दा नि
कति
कति हो त
पापै छ है, मुखले पनि उत्तिका लिएर पापै छ, झाडु बढार्दा नि पापै छ, बत्ती जलायो पुतली आएर मर्छ
गाली पापै छ, पापै
मारे पापै छ।
पापै छ। कति हो कति पाप छ हेर्नुहोस्। त्यो पाप कटाउन त बास कसरी सकिन्छ, साधारण छ र त्यसै चाहिँ यहाँ जान पाइन्छ। एउटा एउटा राजाको कथा जो यहाँ नि 7 दिन लाएर पनि भ्याइँदैन, त्यति मार्मिक कथा छन् हेर्नुहोस् यसमा भ्याइन्छ। हजुरआमाको चाहिँ एउटा छोराको कथा पनि भ्याइन्न 7 दिनमा भन्न लाउनु त। एउटा छोरो मात्रै छ कसैको भने त्यो चाहिँ 10 वर्ष अब अमेरिका गएको चिठी लेखेको छैन भने ती आमासँग गएर बस्ने भने 7 दिनमा तिनको कथा भ्याउने। एउटै छोरो बाबु गयो, फलाना ठाउँमा जन्मियो, ठिकाना ठाउँमा जन्मियो, यस्तो नाम राख्यो, फेरि चिना गडबड भयो, फेरि ऊ पण्डितले राखिदियो, त्यहाँ गयो, त्यहाँ पढाइ, यहाँ त्यहाँ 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 खतमै हुन्न 7 दिनसम्म। भनेपछि राजा महाराजाले त कतिवटा रिबिन काटे काटे होइन, कसरी खत्तम हुन्छ? त्यसकारण जे होस् भन्न खोजेको के हो भन्दा ठुलो ठुलो तपस्या गर्न पर्यो, बल्ल त्यो ठाउँमा जान पाइन्छ। त्यहाँ जानको लागि चाहिँ धेरै चाहिँ त्याग हुनुपर्छ, थोरै गर्न मात्रले हुँदैन। र पूर्वादिवेश मार्गे गता धर्म मन्दिरे, दक्षिणपट्टिबाट जाने बाटो मैले आजसम्म तिमीलाई बताएँ है।
त्यो चोरेको डल्लो चोरेको पाप लाग्छ, त्यो सानो दान गरे।
विद्यादान प्रदायका, भूमिदान, गृहदान, विद्यादान, पुराण भन्ने माता पिताको भक्त हुने यस्ता व्यक्तिहरू पूर्वपट्टिको उसबाट चाहिँ त्यही भवनमा जान पाउँछन्। उत्तरपट्टिको मार्गबाट को जान्छ भन्दा वेदले बताएअनुसार जसले कर्म गर्छ, भगवतीको उपासना जसले गर्छ, धर्म संग्राममा जो मर्छ, अनसन गरेर जसले प्राण छोड्छ, बनारसमा गएर जो मर्छ, गाईको गोठमा गएर जो मर्छ, तीर्थमा गएर जसले चाहिँ प्राण छोड्छ, बाहुनको लागि जसले प्राण छोड्छ, स्वामीका लागि जसले प्राण छोड्छ, देवताको यज्ञ विध्वंसन बचाउनको लागि जसले प्राण त्याग गर्दछ, योगाभ्यासद्वारा जसले प्राण त्याग गर्दछ, सत्पात्रको पूजन जसले गर्दछ, उत्तरपट्टिको द्वारबाट त्यहाँ जान पाउँदछन्। तृतीय पश्चिम मार्ग, पश्चिमपट्टि कस्ता जान्छन् भन्दाखेरि परहिंसा, परद्रव्य, परवाद, परामुख, अरूको हिंसा नगर्ने, अरूको चाहिँ द्रव्यमा आँखा नलाउने है। अनि अनन्य विष्णु भक्त जो छ गायत्री जपहरू जसले गर्दछ र वैदिक कर्म अनुसार पनि शास्त्रले बताए कर्म गर्दछ, ब्रह्मचर्य वानप्रस्थ र सन्यास आश्रमलाई पनि धारण गर्दछ र सुना र ढुङ्गोलाई जसले बराबर सम्झिन्छ त्यो पनि त्यहाँ जान पाउँछ अरे। सम्झिन्छ कसैले ढुङ्गो र सुनालाई?
के को सम्झिन्छ?
मैले त सम्झिन्न, तर उनको पहाडमा के भगवान र हनुमानले भन्नु, राम काज किए बिना मोहे कहाँ विश्राम, न बस्छु न लिन्छु, मलाई केही पनि चाहिन्न भनेर त्यहाँबाट सिधै जानुभयो।
मैले ए
म जस्तो भए त 2-3 किलो हाल्थेँ अलिकति, के होइन र कहाँ आउँछन् हामी यस्ता छ, हामीले कहाँ त्यो ठाउँ लोभी, त्यो ठाउँ कहाँ जान पाइन्छ र?
होइन, सबैले हाल्थ्यो, सबैले हाल्थ्यो, हालिन्थ्यो।
मैले नभने मेरो छोराले त खान्छ।
त्यो सुन्दिएर कसले हाल्दैन, एकछिन भयो कुरा हो।
मलाई त चाहिन्न।
कहाँ लुट उठेर नमस्कार गर्छन्, अरूलाई पनि भन्छन् ए सबैले नमस्कार गर। भवो बुद्धिमताम श्रेष्ठ नमस्कुर्वन्तु व सभ्या ज्ञानिनाम परमादरात् एसमे मण्डलम भित्त्वा ब्रह्मलोकम प्रयास्यति। जति आराम गर्छ यस गर्छ, आनन्द लिन्छ यहाँ लियोस् यसले। यहाँभन्दा माथि पनि 7 लोक छ, यहाँभन्दा तल पनि 7 लोक छन्। यसकारण चाहिँ यो भूभुव जन्म तपलोकमा जान सक्छ, यसको तपद्वारा, यसको शक्तिद्वारा, यसको धर्मद्वारा। एक दिन यो ब्रह्माजीमा गएर लिनुहुन्छ, ब्रह्माजीको पनि एक दिन मृत्युको समय आउँछ, आयु पुरा हुन्छ, अनि ब्रह्माजी पनि भगवान शेषशाही नारायणमा गएर लीन हुन्छन्। सबै संसार चाहिँ नि एकदम प्रलय भएर जान्छ 100 वर्षसम्म ब्रह्माजीको। अनि यो व्यक्ति पनि भगवानमै गएर लीन भएको छँदो 100 वर्षसम्म त्यसै बस्छ। फेरि यो धार्मिक व्यक्ति यो संसारमा एकोहम भविष्याम भगवानले भन्नुहुन्छ, एक्लै अल्छिला अब यो संसार बनाउँछु भनेर बनाउनुहुन्छ पनि संसार आफैले, बन्नुहुन्छ पनि संसारमा आफै। र यसमा संसारमा सृष्टि गर्दाखेरि यो धार्मिक व्यक्ति पनि फेरि यो संसारमा आउँछ। अब कसरी आउँछ, के गर्छ, कसो गर्छ, यो कुरो म फेरि तिमीलाई भन्छु।